र एउटा पीडित व्यक्तिलाई चाहिँ, असहाय व्यक्तिलाई चाहिँ सक्षम अनि आत्मनिर्भर बनाउन एउटा लेडिज चाहिँ लेडिजको हैसियतले लागिरहनु भएको छ। कतिको साह्रो गाह्रो हुँदो रहेछ म्याम?
धन्यवाद। प्रश्न एकदमै जटिल र राम्रो प्रश्न पनि गर्नुभएको छ। अब एउटा सर्भाइभर हिंसा प्रभावित, म त धेरै 30 वर्षदेखि हिंसा प्रभावित महिलासँग काम गर्छु।
हजुर।
धेरै खालका हिंसा प्रभावित आउँछन्, त्यसमा आउने पनि फरक फरक तरिकाको, कोही घरेलु हिंसा, कोही जबरजस्ती गर्ने, कोही मानव बेचबिखन, फरक फरक तरिकाका धेरै हिंसा प्रभावित आउनुहुन्छ। उहाँहरूलाई अब आत्मनिर्भर बनाउनु पनि छ, उहाँहरूलाई न्याय पनि दिलाउनु पर्छ हामीले, र उहाँलाई आफ्नो खुट्टामा उभिन सक्ने पनि बनाउनुपर्छ, सक्षम पनि बनाउनुपर्छ। अब आर्थिक पाटो पनि उहाँलाई सहयोग चाहिन्छ, उहाँलाई स्वास्थ्य, शिक्षा लगायत कानुनी सेवा, मनोविमर्श, परामर्श सबै थोकै चाहिन्छ। र हामी संस्थाबाट कुनै पनि सर्भाइभर पीडित आइसकेपछि उहाँलाई हामीले पहिला उहाँको के भएको भन्ने कुरा हाम्रो परामर्शदाताले सबै कुरा सोध्नुहुन्छ। उहाँलाई उहाँको समस्या के के हो, पहिला त समस्या बुझ्नु पर्यो नि हामीले, कहाँबाट आउनुभयो, के समस्या परेर आउनुभयो, कसरी आउनुभयो, उहाँको पुरा हिस्ट्री हामीले उहाँको लिन्छौँ।
हजुर।
पहिला लिइसकेपछि अब उहाँलाई कस्तो खालको आवश्यकता छ, के खालको कानुनी सेवा आवश्यकता छ कि उहाँलाई के अरे मनोविमर्श परामर्शको आवश्यकता छ कि उहाँलाई आर्थिक सशक्तिकरण गर्नुपर्ने पाटो छ कि उहाँलाई चाहिँ महिला सशक्तिकरणको आवश्यकता छ कि र उहाँलाई चाहिँ घरमा घर परिवारमा पुनर्मिलन गर्न नसक्ने अवस्था त्यो आवश्यकता छ कि अब कुन आवश्यकता हो त्यो हेरेर स्ट्रगल उहाँको लागि हामीले चाहिँ त्यो खालको कामहरू गर्छौँ। जस्तो हामीले कस्तो खालको गर्छौँ भनेपछि उहाँको समस्या बुझिसकेपछि उहाँलाई पहिलो त उहाँलाई स्वास्थ्यमा समस्या छ भने उपचारको लागि हामी हस्पिटल लग्ने गर्ने, उहाँलाई सबै कुरा गर्नु। कोही डिप्रेसन पनि आउनुहुन्छ, त्यस खालको औषधि पनि उहाँलाई गर्नुपर्ने हुन्छ होइन। त्यसपछि उहाँलाई तालिमहरू, उहाँलाई चाहिँ अब काउन्सिलिङ त हुन्छ हुन्छ, त्यसको साथसाथै उहाँलाई आय आर्जन खालका तालिमहरू हामी दिन्छौँ। तालिम लिइसकेपछि उहाँलाई क्लासहरू पनि हुन्छ, महिलाका हिंसाका कुराहरू, कानुनी कुराहरू, उहाँहरूलाई सबै कुराको जानकारी गराउँछौँ। र त्यसपछि उहाँलाई तालिम लिइसकेपछि अब उहाँसँग त पैसा हुँदैन, त्यो खालको व्यवस्था गरिदिनुलाई पैसा दिए त गएर खाइहाल्नुहुन्छ। अनि हामी के गर्छौँ भने हातमा क्यास नदिने, जस्तो उहाँलाई अब फरक फरक टाइपको कस्तो खालको उहाँलाई तालिम पनि कस्तो आवश्यकता छ त्यो आवश्यकता हेरेर हामीले लाद्ने पनि होइन, उहाँको आवश्यकता के हो, उहाँलाई कस्तो खालको इच्छा छ तालिम गर्ने, त्यो गरिसकेपछि उहाँले कसरी चाहिँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ भन्ने खालको तालिम उहाँलाई। जस्तो पशुपालन तालिम धेरै नपढेकाहरू आउनुहुन्छ गरिबी हालतको होइन, कतिले पशुपालन तालिम भन्नुहुन्छ भने बाख्रा पालन, गाई पालन, भैँसी पालन, बङ्गुर पालन, विभिन्न खालका तालिमहरू। अनि जस्तो कुटानी पिसानीको पनि तालिम दियौँ हामीले, मेसिनहरू नै हामीले किनिदियौँ। अनि बङ्गुर बाख्रा जे भन्नुहुन्छ त्यो किनिदिने। अनि ब्युटी पार्लर तालिम लिएपछि ब्युटी पार्लरै खोलिदियौँ हामीले, सामान सबै गरेर उहाँहरूलाई खोलिदिएपछि त त्यो पैसा क्यास लगायो भने उहाँहरूले युज गर्नुहुन्छ, भोलि गर्नुहुन्न भनेर त्यो खालको। अनि सिलाइ कटाइलाई सिलाइ कटाइ सिकाइसके सिलाइ कटाइको मेसिनै दिने, कपडाहरू किनिदिने, सबै खालको त्यो व्यवस्थापन गरिदिने। त्यस्ता खालका डल कुसन, विभिन्न खालका बत्ती बनाउने फरक फरक टाइपको धेरै खालका तालिमहरू हामीले चाहिँ हाम्रो संस्थामा आफ्नै ट्रेनिङ हल छ, हामीले ती तालिम दिन्छौँ, प्रशिक्षकले दिन्छन्। त्यसपछि उहाँहरूले चाहिँ घरमा पनि समस्या छ भने उहाँको अब परिवारमा पुनर्मिलन गर्ने समस्या हुन्छ। कति चाहिँ परिवारले अब यो जस्तो धेरै अन्डर एजको केसहरू आउँछ हामी कहाँ, 10-12 वर्षका बच्चाहरू पनि जबरजस्ती करणमा रेप भएर प्रेग्नेन्ट भएर आउँछन् होइन। कति खालको फरक फरक टाइपको केसहरू आउँछ, मानव बेचबिखन।
र यो केसहरू आइरहँदाखेरि अघि तपाईँले भन्नु भने आफै एउटा लेडिज भएको नाताले कस्तो महसुस हुन्छ म्याम तपाईँलाई?
अब त्यस हजुर, अनि एकदम पीडा हुन्छ कि हामीलाई हेर्दाखेरि पनि।
अन्त
अब 12 वर्षको 11 वर्षको पनि प्रेग्नेन्ट भएर आउँदा कस्तो लाग्छ होला, कहाँ लाग्छ।
हेर्नु त
अब आफ्नै बाउको, आफ्नै हजुरबुवाको, आफ्नै जन्म दिएको, आफ्नै एउटै आमाको छोराछोरी दाजुले गरेको त्यस्तो केस आउँछ अहिले त।
समाज कतातिर जाँदैछ जस्तो लाग्छ कि?
मलाई आफै अचम्म लाग्छ, कल्पना पनि गर्न नसक्ने कुरा हाम्रो कतातिर गयो त, हाम्रो समाज किन यस्तो भइरहेछ अहिले भन्ने खालको पनि दुःख पनि लाग्छ मलाई। तर अब हेर्दा हेर्दा यस्तो लाग्छ कुनै अचम्म लाग्दैन। मैले यति यस्ता यस्ता केस हेरेको छु कि त्यो केसहरू कसैले नसकेको केस हाम्रैमा आउँछ। पुलिस हजुर हजुर, दोष त अब यो हाम्रो अब हाम्रो अहिले दोष भनेको एउटा परिवारको अलि राम्रो जिम्मेवारी नहुनु पनि हो एउटा कुरा त।
यहाँलाई चाहिँ कस्तो लाग्छ, दोष कसको हो म्याम? यो दोष कसलाई दिन मिल्छ होला?
अनि यो अहिलेको यो इन्टरनेटको प्रभाव पनि हो कि अहिले बढी चाहिँ अहिले त्यसले गर्दाखेरि यो इन्टरनेटले विभिन्न खालका साइटहरू हेरेर मेरो छोरी हो, मेरो बहिनी हो भन्ने कुरा पनि बिर्सियो कि यो समाजले।
अब आफ्नै हजुरबुवा, बुवा, मामा, दाजु, आफ्नै काका, आफ्नै परिवारबाट अहिले पहिला त्यस्तो हुँदैन थियो। पहिला आउने केसहरू चाहिँ जस्तो मानव बेचिकन पऱ्यो भने कसैले प्रेमीले लगेर बाहिर बेच्यो लग्यो, त्यसरी चाहिँ उद्धार गरेर ल्याउने कुराहरू आउँथ्यो। जबरजस्ती करनीमा पनि बाहिर कसैले अरूले नै थर्ड पर्सनले गरेको आउँथ्यो भने अहिले धेरै केसहरू चाहिँ आफ्नै परिवारभित्रको केसहरू चाहिँ जबरजस्ती करनी भएर बच्चा जन्मिने बेलासम्म पनि आफ्नो आमाले नथाहा पाउने भनेपछि कस्तो कुरा होला। एकैचोटि पेट दुख्यो भनेर हस्पिटल लगेर बच्चा जन्मियो, त्यतिखेर आमाले थाहा पाउँछ भनेपछि कस्तो समस्या होला भन्छु, मलाई अचम्म लाग्छ।
ओहो,
आफ्नै बाउले गरेको हिजो पनि एउटा केस त्यस्तै आएको थियो, बाउकै केस। अब आमाले छोरीलाई लग्न सक्दैन, बाउ 25 वर्षको जेल सजाय भएको छ, तर म छोरीलाई घर लग्दैन, एबिसीमा 2 वर्ष राखिदिनुहोस् भन्न आइरहनु भएको थियो आमा। भनेपछि परिवारले पुनर्मिलन गर्न पनि नचाहने के। अब परिवारभित्रको केस छ, समाजमा सबैलाई थाहा छ, कसरी चाहिँ घरमा लगेर राख्ने, त्यो खालको पनि एउटा समस्या आउँदो रहेछ होइन। अब त्यो हेर्दाखेरि त कल्पना गर्न पनि सकिँदैन, काँडा उम्रिन्छ मलाई देख्दाखेरि, कस्तो पीडा लाग्छ कि। अब छोरीहरू त सुरक्षितै भएन नि त, कहाँ लगेर राख्ने?
सरकारले भएन।
ती जन्म दिएका छोरीहरू आफ्नै बाउबाट सुरक्षित हुँदैनन् भने त्यो छोरी कहाँ जाने? बाहिर त सुरक्षित हुँदैन थियो, त्यो त थाहा भएकै कुरा हो। कति त आमा हुँदा हुँदै पनि आमाले पनि नथाहा पाइरहेको अवस्था हुन्छ। अचम्मै लाग्छ मलाई, कसरी थाहा पाउँदैनन्? जन्मिने बेलासम्म पनि छोरी बच्चा हुन लाग्छ भने नथाहा पाउने आमाहरू, अचम्मै लाग्छ। यो वर्षमा हामीले झन्डै 10वटा 12वटा बच्चा जन्म्यो होला हाम्रो एबिसी नेपालमा यो एक वर्षमा, नाबालक अन्डर एज।
ओहो, सरकारले कतिको सहयोग गरिरहेको छ एबिसी नेपाललाई म्याम?
अनि अब सरकारको सहयोग भनेको त अब अलिअलि मात्रै हो होइन, ठुलो सहयोग त सरकारको छैन। हामीले अब स्थानीय निकायले, विराटनगर महानगरपालिका, सामाजिक विकास मन्त्रालय हो सहयोग गर्ने भनेको। अब अहिले त हामी आफैले डोनर खोजेर काम युएनएफपिएसँग हामीले काम गरिराखेको हो 5 वर्षदेखि होइन।
भनेपछि सरकारले गर्नुपर्ने काम तपाईँहरूले गरिरहनु भएको छ।
अब त्यो सरकारले अब यो त सहयोग सरकारको हो नि त, जिम्मेवारी त सरकारले हाम्रो हो भने अपनत्व अझै पनि लिन नसकिरहेको जस्तो मलाई लाग्छ।
हजुर।
किनभने गर्न त गर्नुहुन्छ, तर अलि बालुवामा पानी हाले जस्तो अलिअलि अक्षता छरे जस्तो सहयोग। अब हाम्रो एबिसी नेपाल त अझ आफ्नै भवन छ, सबै चिज हाम्रो संरचना छ, हामीलाई त धेरै दिन पनि पर्दैन, थोरैमा पनि हामी चलाउन सक्छौँ, गर्न सक्छौँ। धेरै बढी पुलिसमा आफ्नो राख्ने ठाउँ छैन, प्रहरीले रातिको 12 बजे 1 बजे पनि लिएर आउँछ एबिसी नेपालमा केसहरू हामीले हेर्नुपर्ने हुन्छ। रातिको 12, 1, 2 बजे, रातिको 12, 1 बजे पनि लिएर आउँछ, त्यहाँ ढोका ढकढकाउँछन्, फोन गर्छन् राति, त्यो एबिसी नेपालमा हामीले राखिदिन्छौँ।
रातिको 12-1 बजे पनि
किनभने तब हाम्रो दायित्व हो, हाम्रो सेवा हो भनेर हामीले चाहिँ कहिले पछि हट्दैनौँ। कहिलेकाहीँ रातिको नागेश भाइले, उहाँ मेयरले पनि भन्नुहुन्छ, राति 1-2 बजे पनि मलाई पनि गर्दा हुन्छ दिदी, कहिलेकाहीँ एम्बुलेन्स आइन्छ, त्यही डेलिभरी हुन्छन्, अब त्यस्तो केसहरू आएको हुन्छ, रातिको 1-2 बजे के व्यथा लाग्छ, त्यति बेलामा अब त्यो कहाँ एम्बुलेन्स खोज्ने। राति मैले फोन गरेर महानगरपालिकाको बोलाएर त्यसरी पनि पठाएको छौँ हामीले, गर्छौँ हामीले, सहयोग त हामीलाई गर्नुहुन्छ महानगरपालिकाबाट। यस्तै हो, हामीले गर्दै जाँदा समस्याहरू धेरै आउँछन्, स्ट्रगलहरू धेरै आउँछन्, तर त्यसलाई पार गर्दै हामीले चाहिँ अगाडि बढ्दै काम गरिराखेको छ। मैले चाहिँ 30 वर्ष भयो, अब मलाई त कुनै नौलो लाग्दैन।
30 वर्ष
30 वर्ष मैले यो क्षेत्रमा लागेको मेरो ठ्याक्कै 30 वर्ष भयो मैले काम गर्न थालेको।
यही सेवा चाहिँ म समाज सेवा गर्छु, यही लाइनमा म लाग्छु होइन, र यसकै विरुद्ध आवाज उठाउँछु भनेर यो सोचको चाहिँ हुन्छ नि जन्म कसरी भयो म्याम?
वास्तवमा मलाई चाहिँ म त पहिला त म पनि हाउसवाइफै थिएँ होइन, 50 सालदेखि हो मैले यो विराटनगरमा काम गर्न थालेको, म आएको होइन। र यहाँ आइसकेपछि मैले पहिला लागु औषध एचआइभी एड्सको क्षेत्रमा पनि म पहिलो महिला हो यहाँ काम गर्ने। मेरो महिला अधिकारको क्षेत्र मात्रै होइन, यो जति पनि अहिले विराटनगरमा 8वटा रिह्याब सेन्टर छन्, जति पनि रिह्याब सेन्टर चलाउने छोराहरू यिनीहरूलाई पुनर्जीवन दिने मान्छे म नै हो।
यदि कुनै महिलामाथि हिंसा हुन्छ भने सुरुमा उसले के गर्नु पर्ला म्याम?
अब हिंसा हुन्छ भने त पहिला त उसले त संस्था नै गुहार्नु पर्यो होइन। काम गर्ने धेरै संस्थाहरू छन् अहिले, अब माइती नेपाल, ओरेक लगायत विभिन्न संस्था, एबिसी नेपाल होइन, संस्थाहरू थुप्रै छ। अब उहाँलाई कुन संस्थामा जान मन लाग्छ, पहिला त संस्थामै जानु पर्यो या प्रहरीमै जानु पर्यो। अब महिला सेल प्रहरीको छ या न्यायिक समिति महानगरपालिकामा न्यायिक समिति सबैमा छन्। पीडितले चाहिँ कुनै जुन ठाउँमा पनि जाँदा भयो, प्रहरीमा जाँदा पनि भयो, न्यायिक समितिमा जाँदा पनि भयो, संस्थामा एबिसी नेपाल लगायत अरू संस्थाहरूमा जुनमा जाँदा पनि भयो। पहिला त उहाँले चाहिँ त्यहाँ जानु पर्यो। त्यहाँ गइसकेपछि उहाँलाई चाहिँ कस्तो खालको सेवा चाहिएको हो, उहाँलाई अदालत जानुपर्ने हो कि, सम्बन्ध विच्छेद गर्नु छ कि होइन, अंश लिने हो कि होइन, या समस्यालाई छलफल गरेर मिलाइदिने हो कि, कस्तो खालको समस्या छ भनेर उहाँले चाहिँ पहिला चाहिँ उहाँ संस्थामा जानु पर्यो या प्रहरीमा जानु पर्यो, महिला सेलमा या न्यायिक समितिमा जानु पर्यो या संस्थामा जानु पर्यो। उहाँले चाहिँ त्यहाँ गएर चाहिँ उहाँले चाहिँ आफ्नो सुझाव दिनु पर्यो, पहिला गएर सल्लाह लिनु पर्यो, कसरी जाने के गर्ने।
त्यसपछि संस्थाले मनोविमर्श परामर्शहरू उहाँहरूलाई दिन्छ, तपाईँलाई यसो यसो गर्दा हुन्छ भन्ने खालको भइसकेपछि उहाँलाई त्यो अनुसारको सेवा उहाँको सुरु हुन्छ। उहाँलाई के के गर्नुपर्ने हो, मेडिकल हो कि उहाँको कानुनी हो कि है, के खालको सेवा दिनुपर्छ।
र अब हजुरले यतिको राम्रो सेवा गर्दै हुनुहुन्छ, सराहनीय कार्य गर्दै हुनुहुन्छ, कामहरूको सिलसिलामा सबैभन्दा मन रोएको समय त्यस्तो छ कुनै?
हजुर, मन रोएको कति कति भावुक सँगसँगै रुनुपर्छ कहिलेकाहीँ, त्यस्तो हुन्छ, एकदमै एकदमै पीडा हुन्छ।
मनै रोएको, अलि भावुक बनाइदिएको? है।
धेरैपल्ट रोएँ होला मैले त, कति कुरा मैले त्यो केस हेर्दाखेरि उनीहरूको सँगसँगै उनीहरूको पीडा रुन थाल्छन् अनि आफ्नो पनि आँखाबाट आँसु आउँछ, यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ। अस्ति मात्रै एउटा महिला यो पाटै छैन के, पिटेर श्रीमानले पिटेर यो पाटोको हड्डी नै छैन उहाँको, अनि त्यो प्लेट राखेर अनि त्यसो गरेको 6 महिनादेखि हाम्रो एबिसी नेपालमै बसिराख्नु भएको थियो।
ओ my God,
अनि उहाँको बकपत्र गर्ने बेला भयो, उसले अदालतले पुलिसले सारा खोजे, कहाँ गयो त्यो महिला, मरी होला भनेर सोचेका अरे के सबैले। पहिलाको फोटो हेर्दाखेरि त्यो एउटा आँखा पनि छैन, आँखा पनि फुटेको छ उसको, एक साइड मात्रै आँखा अलिअलि धमिलो देख्छिन्।
ओहो,
अनि हाम्रै एबिसीमा राखेको छ कि तिनलाई। अनि अदालतले सारातिर खोजेछ, पुलिसले पनि खोजेछ, कहीँ पत्तो नलागेपछि यो केस एबिसीलाई सोधौँ न, एबिसीमा गयो भने पक्कै पनि पत्ता लाग्छ भनेर अनि त्यहाँ एबिसीमा हिजो फोन आयो। अनि फोन आएर बकपत्र छ त्यहाँ, त्यो यो नाम भएको मान्छे त्यहाँ छ भनेर सोधेछन्। सोद्धाखेरि छ हाम्रोमा भनेपछि अनि तुरुन्तै हाम्रो स्टाफले मोटरसाइकलमा हालेर दौडेर जिल्ला अदालत लिएर जाँदा जिल्ला अदालतमा छक्क परेर, हो एबिसी नेपाल त महान रहेछ, हामी त यो मान्छे त मरिसक्यो होला भन्ने सोचेको थियौँ। उहाँको अवस्था सुरुको हेर्दाखेरि बाँच्ने अवस्था थिएन, क्रिटिकल हुनुहुन्थ्यो, उहाँ त मर्नुभयो होला भनेको तपाईँहरूले कसरी पुनर्जीवित बनाएर यहाँ लिएर आउनुभयो। यति मान्छेले चिन्न सकिँदैन पहिलाको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि। अब खानपिन पाएर उसले चाहिँ औषधि उपचार गरेर अहिले बिचरा हेर्न हुने भएको छ, आँखा त देख्दैन एउटा आँखा त। त्यस्ता खालका अवस्था केसहरू आउँछ। एउटा त शरीरभरि पुरै मुखभन्दा तल सबै आगो लगाएर श्रीमानले जलाइदिएर हात पनि बाँधेर खुट्टा बाँधेर मट्टीतेल खनाएर आगो लगाइदिएको अवस्था थियो। त्यो 6 महिना त कोशी अस्पतालमा त्यो जाली लगाएर राखेको थियो। त्यस्तो अवस्थामा पनि मेरो श्रीमानलाई मुद्दा चाहिँ नचलाइदिनुहोस् ल, कति माया भनेको। त्यसरी जलाउने श्रीमानलाई पनि
हेर्नु त माया, हेर्नु त आफ्नै श्रीमानले त्यस्तो हदसम्म
मलाई त आँखाबाट आँसु आयो कि त्यो देखेर। श्रीमानलाई नजलाई न मुद्दा नचलाइदिनु रे, जेलमा नहाल्नु रे, तर औषधि उपचारलाई पैसा चाहिँ मागिदिनुहोस् म्याडम, मलाई चाहिँ बचाइदिनुहोस्, म बाँच्न चाहन्छु भनेर भने कि।
माया त हो नि होइन यो, हेर्नु त।
भनेपछि त्यस्तो गर्दा पनि महिला कति सहनशील हुन्छन् भनेको क्या मैले।
अब एउटा यस्तो सहर चाहिँ यहाँले यसो कल्पना गर्नु त सुरक्षित महिलाको सहर यसो सोच्दाखेरि त्यो समाजको यो जुनीमा सम्भव छ म्याम?
त्यो त सम्भव त नहुने पनि होइन, गरौँ भन्दा सम्भव छ। अब अहिले बालेन सरकार आएको छ होइन, किनभने केही गरौँ भन्ने खालको सोच भएको युवाहरू मन्त्रीहरू बनेका छन्, युवाहरू चाहिँ माननीय भएका छन् अहिले होइन। सोच बनायो भने यसलाई पनि युरोप बनाउँछु भन्दाखेरि लाग्ला, अलिक समय लाग्ला, तर गराउनलाई कानुन नीति नियमको फलो, नीति त नभएको होइन नि, नेपालमा कानुन पनि छ, कडा छ, तर त्यसको चाहिँ कार्यान्वयन छैन के, कार्यान्वयन छैन। प्रहरीमा ढिला सुस्ती छ, अहिले पनि त्यस्तै छ। पैसा दियो भने मिलिहाल्छ केसहरू होइन, न्याय पाउँदैनन् महिलाहरूले होइन। त्यहाँ गयो भने खस्याङ खुस्याङ गरेर मिलाएर पठाइदिने मात्रै सोच हुन्छ, अनि गइसकेपछि सुसाइड गरिराखेको अवस्था हुन्छ, घरमा बस्न नसक्ने, अनि त्यही आगो लगाइदिने, मार्ने विभिन्न खालका केसहरू आउँछन्। भनेपछि त्यो खालको समाज अझै पनि हामीलाई पनि, मलाई पनि लाग्छ नेपालमा पनि फाँसीको सजाय नै हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने डर भएन क्या मान्छेलाई, डरै भएन कि हिंसा गर्छु, केसहरू जेल बस्छु, दुई चार यति वर्षमा फेरि छुटिहाल्छु, पैसा खुवाए मिलाइहाल्छु, त्यो खालको सोच छ नि त।
डरै भएन नि त।
फाँसी दियोस् न, अहिले फाँसीको कडा कानुन बनोस् न, दुईजना मान्छे यहाँ फाँसी दिनुपर्छ, फर्क मान, अनि कसैले पनि हिंसा गर्दैन हो सबै खालका।
डर भइहाल्छ। छोरी मान्छेको केसमा नि म्याम अहिलेको समयमा चाहिँ हेर्दैछु, अहिले पनि अदालतहरूमा यो केस एकदमै धेरै मात्रामा जान्छ। छोरी मान्छेले किन सामाजिक सञ्जालहरूमा होस् चाहे जे गरेर होस्, यो मान्छेले मलाई यो सालमा चाहिँ बलात्कृत गर्यो भनेर टक्क मुद्दा दायर गर्यो भने लाग्ने रहेछ क्या म्याम, हो होइन?
हो हो, त्यो त होइन, कानुन त अहिले राम्रो छ नि, महिलाहरूको कानुन डर छ, किनभने
अनि तर त्यो त अब के दोषी छ कि छैन भनेर पहिला त उयो हुन्छ होला नि त, सर्वेक्षण हुन्छ होला होइन?
होइन छानबिन त हुन्छ, त्यो त अनुसन्धान गर्ने पाटो त प्रहरीको हो नि त। कसैले अब गर्दै नगरेर पनि गर्यो भनेर हालिदिने पनि छन् यहाँ, त्यस्तो पनि केसहरू आउँछ कि कति कुराहरू।
हो, एक्ज्याक्टली मैले हो त्यही भन्न खोजेको म्याम।
त्यस्तो केस हामी कहाँ पुरुष पनि आउँछन्, पुरुष पनि हिंसा भएका आउँछन्। मलाई चाहिँ महिलाले यस्तो गरी भनेर चाहिँ ब्ल्याकमेलिङ गरी र यसरी चाहिँ पैसा असुल गरिरहेछ, मलाई यस्तो गरिरहेछ, धम्की दिइरहेछ भन्ने खालका त्यस्ता केस पनि आउँछन्।
हो, सोलुसन के छ म्याम यसको?
घरेलु हिंसा मलाई भइरहेछ घरमा भनेर पुरुषका पनि केस हाम्रोमा आउँछ, त्यस्तो केस पनि आउँछ होइन। सबै महिला ठिक छन् पनि मैले भन्दैन, कतिमा त्यो खराबी पनि छ, कति चाहिँ फसाउने टाइपको पनि धेरै केसहरू पनि छ। तर धेरै महिला चाहिँ हिंसामा छन्। तर कोही कोही चाहिँ अब त्यस्तो हो नि त, आलुमा कुनै कुनै एक दुईवटा कुहिएको पनि हुन्छ नि त। त्यस्तै चाहिँ कहीँ कहीँ समस्याहरू छ, कतिमा चाहिँ म यसलाई फसाउँछु र यसको चाहिँ लिन्छु भन्ने खालको त्यो खालको पनि सोच भएका पनि मान्छेहरू पनि छन्। तर त्यस्ता मान्छेलाई चाहिँ कारबाही गर्नुपर्छ। त्यो अनुसन्धानको पाटो भनेको प्रहरीको हो होइन, प्रहरीले गर्छ। काउन्सिलिङको पाटो हाम्रो हुन्छ र हामीलाई अनुसन्धान गर्नु भन्यो भने हामीले पनि गर्छौँ, हामीले चाहिँ सहयोग पनि हामीले पनि प्रहरीलाई गर्छौँ सहयोग होइन। र हाम्रो चाहिँ पीडित प्रभावित प्रतिवेदन भनेर हाम्रै जान्छ क्या। हामीले चाहिँ प्रतिवेदन एउटा फर्म छ त्यो 2-4 पानाको, त्यो पीडितको प्रभावित प्रतिवेदन भन्छन्। काउन्सिलिङ गरिसकेपछि त्यो प्रतिवेदन कस्तो आउँछ भन्ने कुरा लेखेर हामीले दिएपछि मुद्दा दर्ता हुन्छ।
समाज परिवर्तनको लागि सबैभन्दा मुख्य कुरा चाहिँ आवश्यक चाहिँ के रहेछ म्याम तपाईँको विचारमा?
अब सबभन्दा आवश्यक भनेको समाज परिवर्तनमा त हामीले त प्रिभेन्सन पनि हो होइन। एउटा त पितृसत्तात्मक जुन सोच छ त्यसलाई चाहिँ परिवर्तन ल्याउनु पर्यो हामीले होइन। त्यो परिवारबाटै सुरु गर्नुपर्छ क्या, हामी आफैले आफैबाट सुरु गर्नु पर्यो। किन परिवर्तन हुनु पर्यो नि। पुरानो हाम्रो सोच त्यही लिएर छोरी बाहिर निस्किनु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। छोरीलाई पनि स्ट्रङ बनाउनु पर्यो नि जन्मीदेखि नै सबै कुराको होइन। सबै कुरा जुडो करातेदेखि लिएर सबै सिकाएर गरेर छोरीलाई पनि स्ट्रङ बलियो, विभिन्न कानुनी कुराहरू अब स्कुलहरूमा पनि त्यो एजुकेसनहरू दिने कुराहरू पनि यो हिंसाका कुराहरू सबै कुरा सिकाउनु भन्नु पनि पर्यो होइन। यस्तो यस्तो हुन्छ, 20 वर्ष नपुगेर शारीरिक सम्बन्ध राख्नु हुँदैन, बिहाबारी गर्नु हुँदैन, जबरजस्ती करणीमा जान्छ। अब मिलेर सहमतिमै गरेका कुराहरूलाई पनि त्यो त जबरजस्ती करणीमा जान्छ नि त, उमेर नपुगेको एज हाम्रो 20 वर्ष होइन। त्यस्तो धेरै केस छ क्या। अहिले पनि सुधार गृहमा 250 जना कतिजना छन् त्यहाँ युवाहरू थुनेर राखेको अवस्थामा छोरीहरूलाई चाहिँ संस्थामा ल्याउँछन्। अब त्यो त सहमतिमा भएको कुरा हो नि, हुन त सहमतिमा भएको हो, तर त्यो के भयो जबरजस्ती करणीमा गयो, बच्चाको त जिन्दगी त गयो। त्यो खालको धेरै हो मेन कुरा धेरै त्यो भइरहेछ क्या अहिले।
अहिले सबभन्दा यही केस चलिरहेछ नेपालमा अहिले।
किनभने बाबुआमा के गर्छन् भने थपक्क ल जबरजस्ती करणीमा हालिदिने के। अब त्यो बालविवाहमा पनि हाल्दैन, बालविवाह केस त कमै मात्रै दर्ता हुन्छ यहाँ। किनभने यही कुराको चाहिँ जानकारी बढी दिनु पऱ्यो क्या हामीले। कानुन नीतिमा भएका कुराहरूलाई पनि अलिकति जानकारी छैन। गाउँ समाजमा अझै पनि नाबालक बिहा गरिरहेको अवस्था छ, नाबालकै प्रेम गरेर भागेको अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि हिंसा चाहिँ जबरजस्ती करणीमा गइदिन्छ त्यो केसहरू। अब त्यो केसलाई गल्ती त दुइटैको छ नि, केटाको पनि छ केटीको पनि छ, दुइटै सहमतिमा गरेका छन्।
हो नि,
अब त बिचरा छोरा मान्छे त गयो जेलमा सुधार गृहमा,
गयो नि त होइन, छोरा मान्छे पनि त पीडितै हुँदो रहेछ नि त म्याम होइन।
पीडित भयो नि त। अनि रुन्छन् क्या आएर मेरो खुट्टा समाति समाति रुन्छन्, बाबामा पनि बचाइदिनुहोस् भन्दै।
आहा,
अब हामीले पनि के गरौँ, कानुनमा त्यही छ लेखेको। ट्रेन्ड पनि कस्तो आएको छ भने मान्छेले युज गर्ने हिसाबले पनि त्यो खालको पनि आइरहेछ अहिले धेरै, त्यस्तो केस पनि आउँछ हाम्रोमा होइन। अब मन मिलुन्जेल मिल्यो गयो, त्यसपछि चाहिँ ब्ल्याकमेलिङ गर्ने, केटीलाई पनि ब्ल्याकमेलिङ। अस्ति मात्रै पक्रायौँ हामीले एउटा केस, त्यही साइबर अपराध, त्यो एउटा केटीलाई गरेकोमा उसले परिवारै हाबी गराइदियो। इन्डियाको केटो नेपालका केटीलाई चाहिँ त्यो वाट्सएपबाट कुराकानी गर्दा गर्दै त्यो केटीले पनि नाङ्गै उसको जोगमनमा बोलाएर उसलाई शारीरिक सम्बन्ध राखेर भिडियो सिडियो बनाएर सबै बनाएको रहेछ। अनि त्यो केटीलाई जोगमनी बोलाउँदो रहेछ, नेपालमा आउँदो रहेछ, ऊ पनि गइदिई गएर उसको खिचिहाल्यो। अनि त्यसपछि उसको परिवार, उसको दिदी भाउजू आमा सबैलाई चाहिँ त्यो भिडियो उसको नाता पर्ने एक कतिजना थियो अरे उसको फेसबुक फ्रेन्ड सबलाई पठाइदियो। त्यो परिवारै डिप्रेसनमा सुसाइड गर्ने जस्तो अवस्था परेर सबै परिवारै आए एबिसी नेपालमा। अनि तपाईँ जिल्ला जानु भएन भने जिल्ला पनि गयौँ, हामीलाई त्यति मतलब गरेन भने। अनि मैले के गरेँ, डिआइजी अफिसमा फोन गरेर त्यहाँको एसपीलाई, त्यो हेर्ने अपराध अनुसन्धानको एसपीलाई कुरा गरेर चिठी पठाएर एबिसी नेपालबाट, त्यहाँबाट त्यो जिल्लाले गरेन अनि जिल्लाले गरेन, तपाईँले चाहिँ तपाईँहरूले नै पक्र्नु पऱ्यो यो मान्छे इन्डियामा छ भनेर। त्यसपछि रानीको प्रहरीलाई दियो डिआइजीले चिठी लेखेर तुरुन्त पक्र्ने भनेर। अनि केटीलाई चाहिँ हामीले के ट्रिक खेल भन्यो भने पनि अनि उसले मिठो बोलेर उसलाई चाहिँ फकाएर नेपाली बोला तसँग म होटलमा बस्छु गर्छु शारीरिक सम्बन्ध राख्छु राजी खुसीले, त आइज, म सधैँ इन्डियामा जान्थेँ यसपालि तँ आइज भनेर फका बोला, अनि यो आउँछ अनि पक्राउने भनेर हामीले योजना बनाएर त्यस्तो गरिसकेपछि आयो केटो पनि। अनि चट्ट पुलिसलाई भन्दै ढ्याप्पै पकडेर अहिले जेलमा छ।
great job, great job ma'am.
त्यस्तो गरिदियो। अब आइडिया हरेक खालको ट्रिक गर्नुपर्छ क्या कहिलेकाहीँ चाहिँ।
त्यो ब्ल्याकमेलिङ अब परिवारै डिप्रेसन सुसाइड गर्ने अवस्था पुगेका हुन्छ, परिवारै सबै उसको अनि उसका नातेदार उसका साथीभाइ सबैलाई पठाइदिएपछि के हुन्छ हालत, मान्छे बाँच्छ? बाँच्दैन, मर्ने बेला भइहाल्यो। भनेपछि यो एउटा गर्दाखेरि पनि विश्वासिलो पात्र साथी बनाउनु पर्यो हामीले होइन, जसले चाहिँ भित्रैदेखि माया गर्ने होस्। ब्ल्याकमेलिङ गर्ने हिसाबले त्यो गर्ने मान्छे चिन्नु पर्यो। त्यो इन्टरनेटमा त अहिले त हरेक खालका मान्छेहरू जोडिन्छन्, ठग्ने मान्छेहरू धेरै हुन्छन्, ठग्नेदेखि हामी सावधान हुनु पर्यो होइन।
हो।
माया गर्ने मान्छेले पक्कै पनि त्यो त ब्ल्याकमेलिङ गर्दैन नि, तर त्यस्तो खालको मान्छे साथी बनाउनु पऱ्यो, पार्टनर, तर उमेर पुगेको हुनु पर्यो, आफ्नो कानुन रूपले 20 वर्ष उमेर नागेको हुनु पर्यो।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद म्याम।
मलाई पनि बोलाएर आफ्नो कुरा राख्ने अवसर दिएकोमा ब्रेकिङ न्युजलाई धेरै धेरै धन्यवाद।
हस्, अब एउटा राम्रो सुन्दर फोटो लिउँ है म्याम।
हस्।
ल।